लागेको होइन भने त डक्टरकोमै जानु। डक्टर भन्दा यो मेडिकल हुन्छ नि कसरी
भुँडी कुरुरु गर्दैछ त
खानु पानी बिग्रियो, पानी काठमाडौँको पानी चाहिँ म बाहिर गएर विदेशतिर यसरी ध्यान सिकाइदिन्छु।
खानाको उयो पानी पानी
अब तपाईँहरूले पनि ध्यान गर्नुपर्छ। ध्यान गरेर माने ओम माने बिन्नु बाहिर होइन, त्यो गुरुको काम हो नि त।
ध्यान गर्नै आएको छैन हौ, अलिकति बताइ होइन सिकाउनु हुन्छ कि
होइन, गुरुमा दुईवटा गुरु हुन्छ।
उहाँलाई पनि एउटा एक ग्लास पानी दिनु ल, दबाई दिनुभएको छ
एउटा खेम्पो, खेम्पो उनीहरू चाहिँ स्कुल पास गर्छ
छ नि यहाँ पानी मन भत्किहाल्छ कि त्यो
है।
है।
यहाँ छ ल भाइ पानी।
कसरी चाहिँ गर्नु है। अलिकति
ए ठिक छ, ठिक छ मामा, ठिक छ त, ठिक छ।
होइन, त्यो चाहिँ यस्तो हो, होइन त्यो त बाँदर हो नि त, मन त बाँदर हो नि त।
त्यो चाहिँ चाहिहाल्छ क्या। बाँदर बाँदरले त
तर त्यो बाँदरलाई चाहिँ ध्यान गरेर समाउनुपर्छ क्या।
तपाईँकै
होइन, नुन पानी दिएको होला नि त तपाईँलाई।
समाएपछि चाहिँ आफू इम्पोर्टेन्ट, बाँदर सानो।
होइन, उयो त्यतै छ कि छुइँदा कि त्यही मलाई पिर लागिरहेको छ।
होइन, त्यो दबाई लगाएको भने।
हाम्रो चाहिँ विशेष गरेर चाहिँ ध्यानमा चाहिँ जाँदैन।
टक्क है, एकदमै भारी हुन्छ क्या।
हजुर, माइन्डलाई चाहिँ
त्यसको विषयमा चाहिँ हामीलाई अलिक जानकारी
ल म
अलिकति भनिदिनुहोस् न है।
यो कसो
हिजो माथि भात खाएकोदेखि बिमार भयो, छाती दुख्छ।
हजुर
राख्यो
त्यस भने तपाईँलाई एउटा टक दिन्छु अहिले है। त्यो चाहिँ डाइरेक्ट मन्त्रमा जान्छ। मन्त्र चाहिँ धेरै माथिल्लो लेभलको कुरा हो। तपाईँको मन नै क्लियर छैन भने त्यो मन्त्र उल्दैन।
छैन भने
त्यसले गर्दा गुरुले जहिले पनि ध्यान सिकाउँदा पहिला मनलाई कसरी शान्त राख्ने। तपाईँको मन चाहिँ बाँदर जस्तो उडेपछि तपाईँको ध्यान त मन्त्र, अब ध्यान त उडेर कहाँ उडिरहेको छ, अन्त हेर्दा चाहिँ जपेको जपेकै छ, तर भित्र तपाईँ केही पनि छैन। त्यसलाई चाहिँ अब काग्युपा हाम्रो म चाहिँ काग्युपा भएको हुनाले काग्युपा चाहिँ मेडिटेसनको मेन सेन्टर हो। निङमाले चाहिँ तन्त्र बेसी गर्छ, उनीहरू चाहिँ तन्त्र। डुपा रिम्बुचे र घेटा रिम्बुचे चाहिँ तप बिचरा घेटा रिम्बुचे पनि बित्नुभयो। अनि मसँग लास्टमा चाहिँ मसँग उहाँले भात खायो। त्यस्तो मिठो भात मैले कहिले पनि खाएको थिइनँ।
उहाँको छोरी दुईजना हुनुहुँदो रहेछ नि त।
हजुर, एकजना चाहिँ यहीँ छ नि फापिङमा, यहीँ छ, एकदम सजिलो छ त्यो केटी
सरस्वती
सरस्वती।
हिजो चाहिँ हामी फर्पिङ गयौँ।
हो त, हिजो म त
हजुर, हिजो फर्पिङ गयौँ।
फर्पिङ अलिक यतै छ त्यो
हजुर, त्यो कुवा जस्तो रहेछ नि।
दुईजना हुनुहुन्छ पर पर
होइन, त्यो फर्पिङ त्यो चाहिँ पर हो है, यतै हो सरस्वती रिम्बुचे।
खिचिदिन्छ अरे
मसँग तताको साइनो छ क्या, मलाई पनि त भन्छ, म पनि त भन्छु नि त। त्यसले भन्छ हाम्रो पाला एउटै हो।
एकदमै राम्रो उहाँ चाहिँ कि। र एकजना चाहिँ त्यति बुद्धिस्टपट्टि छैन,
मैले त सरस्वती त भेट्नु,
दुईजना।
केशव दाजु, केशव दाजुकोमा म एक महिना बसेको छु।
केशव दाजु। ए हजुर, गुरु।
गुरुङ टोल गुरुङ साथी हो।
ए हजुर, मैले तपाईँलाई भेट्ने इच्छा थियो।
प्लिज बस्नु न, गफ गरौँ न।
मैले म यहाँ
हजुर, हामी एउटै ग्रुपमा आएको नि।
ए राम्रो कताबाट?
उहाँ पनि हुनुहुन्छ उताबाट नै। उहाँ पनि
तपाईँ केशव लामा छ नि, त्यसको घरमै गएर हामी एक महिना पूजा गरेर बसेको।
हजुर, टर्निङमै छ। हजुर हजुर।
अघि आउनुहोस्, बस्नुहोस्।
यहाँ बस्छ
जोजो बस्नु, जोजो बस्नु,
आउन छिटै आएर डिस्टर्ब
बस्नुहोस् बस्नुहोस्।
बस्नु, आउनु।
भेट्दा
उहाँहरू चाहिँ सिक्किमबाट
सिक्किम कुन ठाउँ?
उहाँहरू साउथ सिक्किम।
नाम्ची। म त रुम्तेक पढेको नि त।
ए उहाँहरू सबै उहाँ आमीको चाहिँ छोरीहरू, उहाँहरू सबै सिक्किमबाट।
एकदम भाग्यमानीले गर्नु है, गर्नु धर्म गर्नु, किनभने एक दिन मर्नुपर्छ।
गर्नुपर्छ, एकदम खुसी लाग्यो नि जाँदाखेरि मलाई पनि।
उहाँ
त्यो सानो सानो केटीहरूले झन् गर्नुपर्छ।
उतैबाट सिक्किमकै हुनुहुन्छ आमी।
कुन ठाउँको?
हजुर, नाम्ची नै हुनुहुन्छ।
नाम्ची।
हजुर, उहाँ पनि हुनुहुन्छ।
नाम्ची त उसदेखि माथि है, जोरथाङदेखि माथि। म गएको छु त्यहाँ।
यहाँ हामी चाहिँ उहाँ सिक्किमकै हुनुहुन्छ।
कुन ठाउँको?
सिक्किम नाम्ची नै हो।
नाम्ची नै है। बसौँ, एकछिन गफ गरौँ है, अब भेटेपछि अन्त के गर्ने।
बस्नुहोस् अनि बस्नुहोस्, बस्नुहोस्,
अच्छा, अब अलिकति धर्मको कुरा गरौँ।
बस्नुहोस् नानीहरू, बस्नु, बस्नु, आउनुहोस्, बस्नु।
बस्नु न बहिनी, बस अलिक।
रिम्बिकबाटै हुनुहुन्छ।
त्यसले गर्दा तपाईँहरूले
बहिनी सिटोङ,
होइन, कैचरी हाम्रो ग्रुपकै।
ए कैजली, कैजली, ए अँ कैजली हुनुहुन्छ। उहाँ पनि कैजली हुनुहुन्छ, रिजनबारी कैजली।
माथि है, माथि अनि बस्नु एकछिन।
हजुर हजुर, बस्नुहोस्, उहाँ बस्नु, बुढाबुढी उयो सिटमै बस्नु न।
अब अलिकति म तपाईँहरूलाई इन्ट्रोडक्सन है, किनभने अब तपाईँ लामाकोमा जान्छ, ढोग गर्छ, है, घरमा पूजा गर्छ। तर त्योभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने कुरो चाहिँ बुद्ध के हो?
अब यता लाउने खदा लाउने अब
आउनुहुँदैछ।
बुद्ध के हो? बुद्धलाई हामीले नचिनिकन खालि ढोक खालि गरेर त्यसपछि साङ्ग्यलाई अब लामाले चाहिँ साङ्गे चिनायो, अनि साङ्गे भन्दा पनि ठुलो चाहिँ छे, उसको पुस्तक। बुद्धको मूर्तिभन्दा पनि ठुलो चाहिँ पुस्तक भगवान्को मङ राख्यो भने एकदम राम्रो। अनि सक्यो भने पढ्नु सक्नेले चाहिँ वर्षमा एकपल्ट पढेको राम्रो। त्यो दोमङभित्र त दो भनेको टिचिङ, मङ भनेको अहिले जति पनि छ यिनीहरू चाहिँ आचार्य हो। आचार्य भनेको teacher, teacher, they are teachers, they are not Khenpo. तर उनीहरूले आफूलाई खेन रिम्पोछे भन्छ नि, त्यो चाहिँ आफूलाई बढाएको। तर निङमाको चाहिँ एउटा हुन्छ, मैले बुझेँ काग्युको एउटा शाक्य, फेरि गेलुकको खेम्बो हुँदैन, उनीहरूको घेसे हुन्छ। घेसे पढ्नुलाई त फेरि 25 वर्ष पर्छ। त्यो बुढो भएपछि खालि त्यो छिर्छ, अनि घेसे पास गर्दा त
उहाँहरूसँगै रिम्बिकबाट हुनुहुन्छ, रिम्बिकबाट लगभग 50 जना छ,
धेरै धेरै
सबैजना रिम्बिकबाट हुनुहुन्छ।
सानो सानो नानीहरू पनि रहेछ है, कैसे है।
आर्मी पनि कैजरी हुनुहुन्छ रिम्बिकै,
त्यसो गर्दा त्यहाँ खुल्ला हुन्छ, खुल्ला हुन्छ। हजुर, अलिकति पछाउनु भयो भने त्यसो गर्दा अलिक खुल्ला हुन्छ।
कैजरी हुनुहुन्छ
नाना, तपाईँ अलिक उता जानुहोस्, त्यसो भए यता नानालाई छोडिँदैन। हो, त्यसो यता अलिक खुल्ला हुन्छ।
बहिनी रिम्बिक है, रिम्बिकै हुनुहुन्छ।
उहाँले त्यसो गर्दा अन्त अलिक खुल्ला हुन्थ्यो उता त।
बस्नुहोस् है, बस्नुहोस् न, एकछिन बस्नुहोस्। उहाँहरूले टिचिङ दिनुहुँदैछ नि त।
तपाईँहरूलाई चाहिँ मेरो भेट हुनु पनि हाम्रो सायद हिजोको जन्मको कर्म थियो होला, ठिक छ है। अब मान्छे भेटिन्छ, छुटिन्छ, तर धर्मको विषयले चाहिँ मान्छेलाई भेट्नु गाह्रो पर्छ। अरू विषयमा हामी कन्ट्याक्ट भइरहेको हुन्छौँ, तर धर्मको विषयमा चाहिँ हाम्रो अलिकति कन्ट्याक्ट कमी हुन्छ। त्यसले गर्दा अलिकति अब म चाहिँ मेडिटेसन टिचर हो है, प्रायः म युरोप अमेरिकातिर ध्यान नै सिकाइदिन्छु। मेरो सेन्टरहरू छ, के अरे न्युयोर्क, क्यालिफोर्निया, बर्कली, अनि यता France, Paris, Berlin, Germany, check Republic, म घुमिहिँड्छु क्या। तर यो चाहिँ मलाई गुरु, मेरो गुरु चाहिँ 16 काममा जीवनमा अप्लाई गरेको एप्लिकेसन, त्यो एप्लिकेसन गरेनौँ भने we do त्यसको त्यसले गर्दा अब त्यसको लागि एक नम्बरमा चाहिँ सही गुरु, अब गुरुको पनि ज्ञान हुनु पऱ्यो, गुरुको लिनेज भन्छ नि, कुन चाहिँ सम्प्रदायबाट आएको, छेउमा भेट्दाखेरि तपाईँहरूसँग भेट्नु खुसी लाग्यो। मेरो पनि हाम्रो लामा मेरो साथी हो। यो चाहिँ मेरो भाइ गिन्सेन रिम्पोछे भन्थ्यो नि, त्यो चाहिँ मेरो भाइ पर्छ। त्यसलाई रातो लुगा मैले लगाउनु लगाएको, गुम्बामा मैले हालेको फुच्चे हुँदा म रुमटेक पढ्थेँ त्यति बेला। उसको बाउ चाहिँ मोक्तान छ, उसको बाउले एक दिन मलाई, त्यसको बाउ पनि एकदम मिल्ने गर्ने लामा। अनि एक दिन म जाँदै गर्दा चाहिँ मङ्पुमा गाई बोक्छ नि कालिम्पोङमा, अनि दाइको जान्थ्यो, चिया पनि खानु भन्नुभयो, ठ्याक्कै मैले भेटेँ। तपाईँ जानुपर्छ होला त्यो रिम्पोछे, तपाईँले जानैपर्छ भनेर उसको त्यो गुम्बाहरू बाटोमा गर्दा म भन्छु त्यो फलो गर्नुहोस् है, यसो सम्झिनुपर्छ। अनि पाल्देन लामा धम्बा नमला क्यासुन्च्यो दम्बे छे नमला क्यासुन्च्यो फल्पे गेदुन नमला क्यासुन्च्यो पाल्देन लामा धम्बा नमला क्यासुन्च्यो चेन्दन नम्ला क्यासुम छ्यो पल्लेन लामा तम्बा नम्ला क्यासुम छ्यो सङ्गे क्यासुम छ्यो पाओ खान्डो छेक्याङ सुङमा यिसेकी चेन्दाङ देम्बा नम्ला क्यासुम छ्यो। किन दुई प्रकारको बस्नुहोस् है। यो चाहिँ मैले तपाईँहरूलाई गुरु रिम्पोछेको मेडिटेसन दिएको। बस्नु, बस्नु। अब अहिले कलियुगमा चाहिँ यो कालो कालो समय यति बेला धर्म गर्ने मान्छेलाई अलिक गाह्रो हुन्छ, धर्म नगर्नेलाई धेरै माथि पुग्छ भनेर भनेको छ। अनि तर तिमीहरूले चाहिँ धर्म गर्नु है भनेर गुरु रिम्पोछेले भन्नुभएको छ। र सबभन्दा पहिला यो गुरु रिम्पोछेको ध्यान चाहिँ एकदम इम्पोर्टेन्ट ध्यान हो। यो चाहिँ यसले चाहिँ तपाईँलाई यही जीवनमा भन्छ नि, खोरवा धाम खोरवा जिउ झिक, यो जीवन चाहिँ दुःखै दुःखले भरेको, खोरवा भनेको बबल साइकल, यो जीवन चाहिँ दुःखै दुःखले भरेको हुनाले यो जीवनलाई कसरी पार पार्ने? यो कमसेकम गुम्बामा धेरै वर्ष बसेको, गोसुम दासुम सँग बसेको गुरुले चाहिँ पक्का त्यसलाई चाहिँ अब लामा, ला भनेको देउता, मा भनेको चाहिँ आमा, देउताहरू पनि आमा जस्तो देखेर लामा भन्छ। यो लामाको पनि एउटा अर्थ छ। त्यसले गर्दा पित्तल हिरा जस्तो बुझ्दो रहेछ नि। अब अरू चाहिँ जस्तो हिन्दू अरू धर्म छ, क्रिस्चियन, उनीहरू चाहिँ अब सुन चाँदीहरू जस्तो, तर हिरा त पाउँदैन होइन। हिराको लागि धेरै कष्ट गर्नुपर्छ अरे, कष्ट गर्दा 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 जीवनमा एकपल्ट चाहिँ दर्शन हुन्छ भन्दो रहेछ। त्यस्तै यो बुद्धको ज्ञान पाउनलाई पनि हामीलाई सही गुरुको बाटो चाहियो, जुन गुरुले चाहिँ जीवनलाई अब चाहिँ के सम्झनु पर्यो, अब तपाईँ गुरु रिम्पोछे भयो, अब सेकेन्ड यो चाहिँ फाइनल स्टेज। अहिलेको स्टेजमा गुरु रिम्पोछे अब पानीमा अवलोकितमा बस्नु भएको थियो नि, अब ठ्याक्क हराएर तपाईँ गुरु रिम्पोछे भयो। फेरि आफूलाई गुरु रिम्पोछे सम्झिनुहोस् है। उसले चाहिँ एकदम त्यो टोपी पेमा